सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज भने म तपाईहरुको खुल्दुलीको विषयलाई फेरि साम्य पार्ने हिसाबले कक्षा 8 को गणित विषयको प्रश्नपत्र कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयलाई तपाईहरुको बीचमा ल्याइरहेको छु। साथीहरू, तपाईहरु यसलाई आधार मानेर कक्षा 8 को गणित विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। विषयमा सब्जेक्ट अथवा विषय म्याथ हेर्नुहोस् अथवा गणित लेख्नुहोस्, कक्षा 8 लेख्नुहोस्, पूर्णाङ्क चाहिँ 50, त्यसपछि समय चाहिँ 2 घन्टा भनेर यसो लेख्नुहोस् र तलपट्टि चाहिँ सबै प्रश्नहरू अनिवार्य छन्, all the question are compulsory भनेर लेख्नुहोस्। अनि प्रश्न यसरी निर्माण गर्न सक्छौँ। एउटा भेनचित्र दिएको छ, सोधेको प्रश्नको उत्तर दिनुहोस्। आजभोलि चाहिँ यस्तो प्रकारको प्रश्न यो करिकुलम चेन्ज भएको छ र यसको नर्म्सहरू पनि पुरै चेन्ज भएको छ। यहाँ एउटा भेनचित्र दिएको छ। युनिभर्सलमा चाहिँ ए र बी दुईटा समूह छन् अनि एमा 1 3 5 7, अर्को बीमा 1 3 4 र बाहिर चाहिँ 8 रहेको छ। उपयुक्त उपसमूहले परिभाषित गर्नुहोस् भन्ने जस्तो प्रश्नहरू निर्माण तपाईँले चाहिँ बनाउन सक्नु पर्यो। समूह एलाई एका दुई सदस्यहरू उपयुक्त उपसमूह लेख्नुहोस् भनेर बनाउन सक्छ दुईटा। अनि समूह ए र बीलाई अलग के समूह बनाउन, समूह बीका कुन कुन सदस्यहरू हटाउनु पर्छ लेख्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ सोध्न सक्छ, तपाईँहरूले बनाउन सक्छ। 2 नम्बरको प्रश्नमा रु 80,000 पर्ने फ्रिज 10% छुटमा बिक्री गरियो भने यदि एक्स र वाई क्रमशः अङ्कित मूल्य र बिक्री मूल्य हुन् भने छुटलाई एक्स र वाईको रूपमा लेख्नुहोस्। यस्तो प्रश्नहरू चाहिँ आउन सक्छन्। छुट रकम निर्धारण गर्नुहोस्। यदि उक्त फ्रिज 20% नाफामा बिक्री गर्यो भने मूल्य कति मूल्यमा किनेको हो थियो भनेर प्रश्न यसरी बनाउन सक्छौँ। त्यसपछि तेस्रो नम्बरको प्रश्न चाहिँ साधारण ब्याजसँग सम्बन्धित क्वेसन आउनेछन्। कुनै धनराशिको वार्षिक 7.5% साधारण ब्याजको दरले 40 महिनाको मिश्र धन 25,000 हुन्छ भने मूलधन पी, ए, टी र आरलाई आरको रूपमा व्यक्त गर्नुहोस् है। यो चाहिँ मूलधन निकाल्ने सूत्र चाहिँ लेख्नु भनेको हो। उक्त धनराशि मूलधन कति रहेछ हैन पत्ता लगाउनु पर्यो। मूलधन र मिश्रधन, मूलधन भनेको सुरुवातको समय। अर्को द्वि आधार सङ्ख्या पद्धतिमा कतिवटा अङ्गहरू हुन्छन्, ती के के हुन् हैन, द्वि आधार सङ्ख्यामा के के हुन्छन्, पञ्च आधारमा के के हुन्छन्, यस्ता प्रश्नहरू चाहिँ सोध्न सक्छौँ। दशमलव सङ्ख्यालाई सङ्ख्या 35,60,000लाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। 1.8 को माथि चाहिँ एउटा बार छ, यसलाई भिन्नमा लेख्नुहोस्। यदि या कालोले चाहिँ चिन्हले 1 र 0ले सेतोले जनाउँछ भने 53 दुई आधार सङ्ख्या बनाउन दिएको छ। कुन कुन रङ्गाउनुहुन्छ दुई रङ्गाएर देखाउनुहोस् भनेको छ। अनि यहाँ लेख्ने कुनै एउटा काम पुरा गर्न 20 जना कामदारलाई 15 दिन लाग्छ भने मानिसको सङ्ख्या र कामको बिचको सम्बन्ध के हुन्छ, अप्रत्यक्ष कि प्रत्यक्ष, एकजना मानिसले कति दिन सक्ला, यस्तो प्रश्नहरू। उक्त काम 12 दिन सिद्ध्याउन कति काम त थप्नु पर्ला, यस्तो प्रश्नहरू चाहिँ अहिले आजभोलि चाहिँ यस्तो आउँछ। 12 र 21 को दुवैको चाहिँ अब यो जोडे तिनीहरूको योगफल 5:8 हुन्छ अरे हैन, यो हिसाब गर्न सक्छौँ। अनि एमको पावर ए इन्टु एमको पावर पीलाई एमको घाताङ्कको रूपमा व्यक्त गर्नुहोस्, खण्डीकरण गर्नुहोस् भनेर आउँछ। अनि सरल यसरी सरल गर्नुहोस्। ए को power 2 9 minus 9a plus 18 a square minus 7a plus 6 हैन, लेखाचित्र विधि हल गर्नुहोस् यसलाई। 2 नम्बर माथि दिएको समीकरणहरू कस्ता समीकरण हुन् हैन, लस पत्ता लगाउनुहोस्। यस्ता प्रश्नहरू चाहिँ आउनु तपाईँले चाहिँ यस्तै प्रकारले चाहिँ प्रश्नहरू निकाल्न सक्छन् हैन। त्यस्तै गरी एमको मान पत्ता कति भएमा अब चाहिँ m square plus 7m plus 10 को मान 0 हुन्छ हैन। यस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ निर्माण गर्न सरल गर्नुहोस् हैन। यस्तो प्रकारको प्रश्न एकदमै इम्पोर्टेन्ट हुन्छ। सँगैको चित्र एबी प्यारलल सिडी छन्। यदि एङ्गल पिआरपी Equal to 2x plus 10 को पावर होल पावर 10, यसको चाहिँ 10 को डिग्री छ। आरएसटी चाहिँ एक्स प्लस 40 डिग्री भए निम्न प्रश्नको उत्तर दिनुहोस् हैन। एकचोटि एकान्तर कोण लेख्नुहोस् भनेको छ। अनि बराबर छ कि छैन कारण दिनुहोस्। आर समान कति हुन्छ? एउटा आयतको रचना गर्नुहोस्। पिक्यू बराबर 4.8 cm, PR बराबर 6.2 cm छ हैन। दिएको चित्रमा एबी प्यारल सिडी भए एङ्गल एओबी एङ्गल सिओडी को समरूप हुन्छन् भनी प्रमाणित गर्नुहोस्। यस्तो प्रश्नहरू चाहिँ तथ्यको आधारमा चाहिँ यस्ता प्रश्नहरू चाहिँ निर्माण गर्न सक्छौँ। त्यस्तै गरी बिन्दु 5, 2 कुन चतुर्थांशभित्र पर्छ? समकोणी समद्विबाहु त्रिभुज समद्विबाहु त्रिभुजका आधार कोणहरू 45 डिग्री हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस्। फरक चित्र दुईटा अनिवार्य छन्। यस्ता प्रश्न चाहिँ जहिले सोधिरहेको हुन्छ हैन। अर्को यसको सब क्वेसनहरू त्यहाँ धेरै छन्, त्यही भएर यसको आधारबाट तपाईँले निकाल्न सक्नुहुन्छ। अनि बिन्दुहरू पिएक्सवाई र ए क्युएबी बिचको दूरी पत्ता लगाउनुहोस्। बिन्दुहरू यस्तो छ, यसलाई चाहिँ ग्राफ पेपरमा देखाउनुहोस्। अनि अन्तमा चाहिँ the int भनेर चाहिँ यसरी बनाउन सक्छौँ है त। यसरी तपाईँहरूले चाहिँ कक्षा 8 को प्रश्न निर्माण गर्न सक्नुहुन्छ।